विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadip Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाली खेलकुद यति बेला केही जुर्मुराएको केही मुर्झाएको अवस्थामा छ। राष्ट्रिय खेलकुदको तयारी चलिरहेको छ पूर्वाञ्चलमा, त्यसका लागि खेलाडी छनौट पनि भइरहेको छ। तथापि अहिले विश्व खेल रङ्गमञ्चमा नेपालको प्रदर्शन त्यति सन्तोषजनक छैन। पछिल्लो पटक रियो ओलम्पिकमा सहभागिता जनाएको नेपाली खेलकुद फेरि पनि राजनीतिक चङ्गुलमै गाँजिएको छ अनि पूर्वाधार विकासमा भएको कमीका कारण अब नेपालमै हुने भनिएको साफ गेम पनि अनिश्चित प्राय छ। यस्तो अवस्थामा नेपाली खेलकुदमा खास गरी खेलकुद व्यवस्थापनमा लामो समय लाग्नुभएका राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव समेत रहिसक्नुभएका नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठलाई आज हामीले संवादका लागि निम्ताएका छौँ। स्वागत छ जीवनरामजी,
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
नेपाल ओलम्पिक कमिटी यति बेला के गरिरहेछ?
अहिले हामी चाहिँ नि यो साउथ एसियन ओलम्पिक काउन्सिलको मिटिङ भर्खरै सम्पन्न भयो र अब यो 13औं साउथ एसियन गेमको श्रृङ्खला नेपालमा आयोजना गर्ने हामीले जिम्मा लिइसकेका छौँ र त्यसको तयारीको लागि हामी चाहिँ नि प्रारम्भिक चरणमा लागिरहेका छौँ।
त्यो भने मिटिङ, बैठक, छलफल, त्योभन्दा बढी त केही भएको छैन।
अहिले प्रारम्भिक चरण भन्दाखेरि त यसका चाहिँ नि मितिहरू तय गर्नु थियो। हामीले भर्खरै यो काठमाडौँमा यो 2 तारिकदेखि 4 तारिकसम्म अस्ति गएको शनिबार मिटिङ सम्पन्न गऱ्यौँ र त्यो मिटिङले अब 13औं श्रृङ्खला नेपालमा हुने साउथ एसियन गेम यो 2019 को मार्चको 8देखि 18सम्म अथवा फागुनको 23देखि चैत्रको 4सम्म 2075 सालमा आयोजना गर्ने भनेर निर्णय गऱ्यौँ र त्यसको सँगै चाहिँ नि अबदेखि साउथ एसियन गेममा 20देखि 23वटा खेल र आयोजक राष्ट्रले 2वटा राख्न पाउने, थप गर्न पाउने समेत गरेर 22देखि 25वटा खेलसम्म मात्र आयोजना गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय पनि गऱ्यौँ। र एउटा खुसीको कुरा हाम्रो साउथ एसियनको इतिहासमा नै, यो गेमको इतिहासमा नै यसको रचयिता नै चाहिँ नि नेपाल नै हो। हामीले 1984बाट यहाँ सुरु गऱ्यौँ साउथ एसियन गेम पहिलो, र त्यो बेलादेखि हेडक्वार्टर राख्ने कन्सेप्ट चाहिँ नि थियो विधानमा, तर राखिसकेको अवस्था थिएन र हामी अलि लामो समयदेखि यो हेडक्वार्टर नेपालमा राख्दा उपयुक्त हुन्छ भन्ने पक्षमा थियौँ। तर यो पल्टको बैठकमा हामी त्यो कुरामा सफल भयौँ र सबैले समर्थन पनि गर्यो।
भनेको अब चाहिँ साउथ एसियन गेमका लागि चाहिँ यसको मुख्यालय नेपालमै पहिलो गेम भएको थियो, 13औं संस्करण पनि हामी नेपालमा गर्दैछौँ।
हजुर
अब यसको कार्यालय पनि नेपालमा हुने भयो।
कार्यालय, अब यो कार्यालय पनि नेपालमा, अब यो कार्यालय चाहिँ स्थायी हो। यो चाहिँ नि हाम्रो सार्क सचिवालय भने जस्तै यो साउथ एसियन ओलम्पिक काउन्सिल भन्ने बडी छ, जुन चाहिँ नि यो इन्टरनेसनल ओलम्पिक काउन्सिलको अन्तर्गतकै एउटा बडी हो। यो एसियन ओलम्पिक काउन्सिल ओसिएको अन्तर्गत रहन्छ र त्यसको चाहिँ नि अब स्थायी कार्यालय नेपालमा चाहिँ नि रहने निर्णय भएको छ। यो एउटा हाम्रो लागि एउटा राम्रो खेलकुद क्षेत्रको लागि एउटा राम्रो चाहिँ नि निर्णय हो, ऐतिहासिक निर्णय नै हो।
हजुर, जस्तै तपाईँले भन्नुभएको छ नि, अब हामी 13औं संस्करणको साउथ एसियन गेम चाहिँ नेपालमा हामीले गर्ने जिम्मेवारी नै लिएको, मिति पनि एउटा अब करिब करिब तय गर्ने ठाउँमा तपाईँहरू पुग्नुभयो झन्डै 2 वर्ष पछाडि, होइन?
हजुर हजुर, अब 2 वर्ष ठ्याक्कै भनौँ।
2 वर्ष पछाडि गर्नका लागि हामी तयार छौँ। आजको दिनमा सबभन्दा पहिला त तपाईँ योजना हुने त्यो ठाउँमा छौँ हामी।
हजुर, अब यसमा यस्तो हो, खास चाहिँ नि हामीले यो गएको फेब्रुअरीमा 12औं साउथ एसियन गेम आयोजना इन्डियाको गुवाहाटीमा भएको थियो। आसाम र गुवाहाटी दुईवटा केन्द्र बनाएको थियो उहाँहरूले र त्यहाँ साउथ एसियन ओलम्पिक काउन्सिलको बैठक हुँदाखेरि अब हाम्रो यो विधान अनुसार अल्फाबेटिकल अर्डरमा गेम आयोजना गर्ने भन्ने एउटा व्यवस्था छ र त्यसमा पनि यदि गर्न नसक्ने अवस्थाहरू रहन्छ भने अर्को देशहरूले चाहिँ नि आयोजना गर्ने भन्ने त्यहाँ चाहिँ नि प्रावधान छ। अब अहिलेसम्म हामीले स्थापना कालदेखि नै दुईवटा राष्ट्रले त तीनवटा राष्ट्रले आयोजना गरेको छैन। अब तपाईँको अफगानिस्तान भयो, भुटान भयो, मालदिप्स भयो, है, पछि पनि आयो।
अफगानिस्तान त पछाडि मिसिन आएको पनि भयो
यसरी गर्ने उनीहरूको अब त्यहाँको चाहिँ नि भौतिक पूर्वाधारहरूको कारणबाटै आयोजना गर्न नसकेको हो। र हामीले त अब यो सुरुवात गर्ने यसको आर्किटेक्ट नै हामी नै हौँ। यो अप्रिलमा हामीले 2018 को अप्रिलमा आयोजना गर्ने भनेर हामीले त्यहाँ चाहिँ नि निर्णय गराएका थियौँ। र यो हजुर, अनि यसमा गर्दाखेरि यो निर्णय गर्दाखेरि झन्डा लिँदाखेरि हामीले सरकारसँग सल्लाह गरेर सरकारको सहमति अनुसार नै गरेका हौँ र स्वयं चाहिँ नि तात्कालीन युवा तथा खेलकुद मन्त्रीको उपस्थितिमा होइन, सत्यनारायण मण्डलको उपस्थितिमा हामीले झन्डा पनि लिएका हौँ।
प्रारम्भिक रूपमा, अहिले त त्यहाँबाट पनि तपाईँहरू सर्नुभयो। पुरुषोत्तम पौडेलजी, ए सत्यनारायणजी,
र अब हामी 9 महिना होइन, अब 10-11 महिनै बित्यो भन्नु पर्यो। यो बिचमा अब यसको तयारीको लागि अब तात्कालीन सरकारको बेलामा अब कतिपय कुराहरू सार्वजनिक रूपमा भए तापनि वचनबद्धताका कुराहरू त धेरै नै आएको थियो। तर प्रधानमन्त्रीको संयोजकत्वमा एउटा चाहिँ नि समन्वय कमिटी बन्ने काम भयो र मन्त्रीको संयोजकत्वमा चाहिँ नि तयारी तथा व्यवस्थापन समिति काम बन्ने काम भयो र त्यसले आफ्नो सचिवालय स्थापना गरिसकेको अवस्था छ। अब हामी पूर्वाधारहरूको कुरामा अब हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ।
होइन त्यहीँनिर जस्तै तपाईँले भन्नुभयो नि 2018मा गर्नका लागि हामीले आसाम र गुवाहाटीबाट फर्किँदाखेरिमा तत्कालीन खेलमन्त्री सत्यनारायण मण्डल हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, अहिले फेरि तपाईँ पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, खेलमन्त्री तपाईँ चाहिँ नयाँ आउनु भएको छ होइन।
अब हजुर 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 हजुर
अब जति बेलाका लागि तपाईँहरू मिति तय गर्दै हुनुहुन्छ, हामी त 25 वर्षमा 26वटा सरकार बिहोर्ने देशका नागरिक होइन, त्यो बेलामा पनि के हुने हो?
हजुर हजुर
एउटाले गरेको कामलाई अर्कोले अनरसिप लिने चलन पनि हामी कहाँ कम छ।
हजुर
अब मिति त तपाईँहरूले सारी नै सक्नुभयो होइन, अब यही मितिमा खेल हुन्छ भन्ने पनि मान्छेलाई अनिश्चित प्राय नै भयो।
आहा आहा होइन, यसमा पनि हामीले अब सरकारसँग समन्वय गरेका छौँ, किनभने यो खेल नेपालमा निर्णय गराउनु अघि पनि नेपालमा जुन खालको एउटा यो जुन ठुलो भूकम्प होइन ले क्षति पुर्याउने काम भयो, भौतिक पूर्वाधारहरू पनि क्षति भए, त्यसले गर्दा नेपाललाई अप्ठ्यारो हुन्छ कि भन्ने कुराहरू चर्चा नचलेको होइन। श्रीलङ्काले हामी चाहिँ नि गरौँ त योपल्ट भन्ने कुरा उहाँहरूले भनेका पनि थिए।
यान पछाडि आउने त उहाँहरू नै हो। फेरि
श्रीलङ्काको मन्त्रीले मलाई दुईपल्ट यो 1-1.5 महिना अगाडि पनि भेटेर योपल्ट चाहिँ नि तपाईँहरूकहाँ अप्ठ्यारो जस्तो छ, हामीलाई दिनुहोस् र त्यसपछि तपाईँहरू गर्नुहोस् भन्ने कुरा उहाँहरूले प्रस्ताव राख्नुभएको। तर मैले यहाँ सरकारसँग चाहिँ नि सरसल्लाह गरेका थिएँ र होइन हामी गर्न सक्छौँ, हामी गर्छौँ, अरूलाई दिनु हुँदैन भन्ने त्यो कुराहरू रह्यो।
श्रीलङ्काले त्यो आग्रह किन गर्यो जीवनरामजी? किनभने त्योभन्दा तपाईँले अल्फाबेटिकली भन्दा आई पछाडि हामी यानमा आछ, त्यस पछाडि पीमा जानुपर्ने, क्युआर या श्रीलङ्का त्यसपछि हो।
हजुर,
पाकिस्तान चाहिँ सार्क शिखर सम्मेलन 19औं सार्क शिखर सम्मेलन पनि रोकियो पाकिस्तानमा, त्यसैको असर हो कि श्रीलङ्काले आफै तपाईँसँग इच्छा देखाएको?
अब उहाँहरूले आफै इच्छा देखाएको कुराहरू हुन्, किनभने उहाँहरूको एउटा राम्रो पक्ष के छ भने सरकार एकदम तत्पर, त्यसले गर्दा अब यो सिस्टम चाहिँ नि ओलम्पिक काउन्सिलले निर्णय गर्नुपर्छ, साउथ एसियन ओलम्पिक काउन्सिलले, अनि सरकारले त्यसलाई चाहिँ नि सबै आयोजना गर्नुको लागि सहयोग पुर्याउने कुराहरू हुन्। सरकार एकदमै त्यसमा चाहिँ नि आयोजना गर्नुको लागि इच्छुक। अनि अर्को भनेको उहाँहरूको भौतिक पूर्वाधार पर्याप्त मात्रामा छ। अब सरकारले बजेट राख्ने बित्तिकै खालि त्यो एउटा म्यानेजमेन्ट कस्ट र प्रिपरेसन कस्टको कुराहरू मात्र हुन्छ, भौतिक पूर्वाधार सबै तयार छ। त्यसले गर्दा अब यो यत्रो एउटा चाहिँ नि अब मेगा इभेन्ट हो, आयोजना गर्दा निश्चित रूपमा पर्यटकीय दृष्टिकोणले पनि राष्ट्रलाई त फाइदै हुन्छ। यो उद्देश्य चाहिँ नि त्यहाँभित्र भयो।
खेल क्षमताको विकासको कुरा पनि भयो, पर्यटन विकास पनि भयो।
राष्ट्रिय एउटा चाहिँ नि एकताका कुराहरू पनि भए खेलको माध्यमबाट होइन। अब श्रीलङ्का पनि भर्खरै एउटा लामो समयको द्वन्द्वपछि शान्तिमा चाहिँ नि रूपान्तरण भएर अगाडि बढिरहेको देश हो, सायद त्यसले पनि उहाँहरूलाई अलिक बढी प्रेरित गरेको हुनसक्छ।
तर हाम्रो सन्दर्भमा तपाईँले भन्नुभयो नि ओलम्पिक कमिटीको काम त त्यसलाई आयोजना गर्ने, संयोजन गर्ने, प्राविधिक व्यवस्थापन गर्ने कुराहरू हो, तर त्यसमा त मुलुकै जोडिन्छ, मुलुकको प्रतिष्ठासँग पनि जोडिन्छ।
हजुर, एकदमै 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 जरुरी जरुरी एकदम।
अर्थ व्यवस्थापन मुलुकले नै गरिदिने हो, भौतिक पूर्वाधार मुलुकले नै बनाइदिने हो। तपाईँले नेपाल सरकार, नेपाल सरकारका प्रधानमन्त्री, खेलकुद मन्त्री, राष्ट्रिय खेलकुद परिषद उनीहरूसँग समन्वय गर्नुभएको छ?
हाम्रो यो सबै कुराहरूमा पूर्ण समन्वयका साथ अगाडि बढिरहेका छौँ। अब तपाईँले अहिले उठाउनु भएको जुन चाहिँ नि अब पूर्वाधारको कुराहरू के छ भन्नेमा निश्चित रूपमा हामी कहाँ यो महाभूकम्पबाट हामीसँग भएका पूर्वाधारहरूलाई पनि क्षति पुर्याउने काम भएको छ र त्यो हुँदाखेरि पनि हामीलाई अझ अभाव नै छ। त्यसैले हामीले पूर्वाधारहरू त निर्माण गर्नै नै पर्छ, त्यो नगरिकन त हामी आयोजना गर्न सक्दैनौँ। यो हाम्रो गएको यो जुन चाहिँ नि साउथ एसियन ओलम्पिक काउन्सिलको यो शनिबारको बैठकमा हाम्रो युवा मन्त्री नै प्रमुख अतिथि हुनुहुन्थ्यो र सरकारको तर्फबाट उहाँले चाहिँ नि त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। सरकार तयार छ, सरकारले चाहिँ नि यो आयोजना हामी गर्न सक्छौँ भन्ने उहाँले त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ।
खेलकुद मन्त्री दलजितजीले
त्यो हजुर हजुर दलजित शेर्पाली उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो र त्यसले
भनेको उहाँले 2 वर्षभित्र तपाईँहरू मिति तोक्नुहोस्, हामी सबै प्रकारको संरचना बनाइदिन्छौँ भन्नुभयो।
हजुर एकदम हामी तयार छौँ, सरकार यो सबै कामहरू गर्न तयार छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
तपाईँलाई त तिनटै कुरा थाहा छ जीवन रामजी, तपाईँलाई खेलको अवस्थाको बारेमा पनि थाहा छ, नेपालको खेल राजनीतिको अवस्थाको बारेमा पनि थाहा छ, तपाईँलाई अन्तर्राष्ट्रिय मञ्चमा ओलम्पिक कमिटी मार्फत तपाईँ लागिरहनु भएको छ त्यो पनि थाहा छ।
हजुर
एउटा अन्तर्राष्ट्रिय स्तरको खेल यदि तपाईँले सबै देश सहभागी भइदिनु भने 8, अन्यथा 7 होला, 6 होला, कुनै खेलमा सबै सहभागी होलान्, कुनैमा कम होलान्, त्यति सबै राष्ट्रका खेलाडी ल्याएर एउटा खेल महोत्सव हो नि यो, होइन?
हजुर
हिजोको दिनमा हामीले कसरी गर्यौँ त्यो अर्को पाटो भयो। हिजो भएकै कतिपय संरचना पनि हामीसँग छैन र आजको आवश्यकता बढिया छ, खेलकै सङ्ख्या पनि बढाउनु पर्ने अवस्था छ। अनि सम्भव छ हामीकोमा?
अब यस्तो हो तपाईँको चाहिँ नि यो हाम्रो धेरैको आँखा खेल भन्ने बित्तिकै रङ्गशालामा मात्र जाँदो रहेछ। अहिले यो बिचमा चाहिँ नि यो दशकमा हामीले हेऱ्यौँ भने निजी क्षेत्रतर्फ र सरकारकै विभिन्न विभागीय यो जुन चाहिँ नि सुरक्षा निकायको तर्फ भौतिक पूर्वाधारहरू वृद्धि भएको छ हेर्नुहोस्। त्यसैले अब हामीसँग वैकल्पिक मागेर भन्दा पनि त्यो त यो त एउटा देशको कुरा हो होइन।
के भने मागेर खेल चलाउने, खेल मैदान मागेर।
अब यो जस्तै हामीसँग अहिले सशस्त्र प्रहरीमा हेऱ्यौँ भने पनि पूर्वाधारहरू छ, नेपाली सेनामा हेऱ्यौँ भने पनि पूर्वाधारहरू छन्। त्यस्तै गरिकन अहिले बाहिर जिल्लाहरूमा पनि केही पूर्वाधारहरू चाहिँ नि तयार हुँदैछ भनेपछि यो आफ्नो ठाउँमा छ। तर त्यसको अतिरिक्त पनि हामीले अब एउटा मूल रङ्गशालाको कुरा चाहिँ नि आउँछ, जहाँ ओपनिङ गर्नु पर्यो, क्लोजिङ गर्नु पर्यो, त्यो सेरेमनीको चाहिँ नि आयोजना गर्नुपर्छ। त्यो कुराहरूलाई अब व्यवस्थित गर्नेतर्फ हामीले ध्यान गर्नु दिनुपर्छ र अझ केही कबडहरूको आवश्यकता पनि पर्छ। अब यो कुराहरू त निर्माण गर्नै पर्छ। अब एउटा कुरा के हो भने तपाईँको
तर तपाईँको कबड हलको हालत, रङ्गशालाकै कुरा गर्ने भने त्यही कबड हलमा तपाईँले बास्केटबल गराउनुपर्छ, त्यही बास्केटबलको चाहिँ तपाईँ जाली र चाहिँ पोल झिकेर भलिबल त्यहीँ खेलाउनु पर्छ।
होइन यस्तो हो राजनीति, यसमा के हो भने तपाईँको मैले भने नेपाली सेनासँग अहिले हेऱ्यौँ भने त्यहाँ ग्राउन्ड छ, ट्र्याक छ, अर्को चाहिँ नि कबड हल मल्टी चाहिँ नि स्पोर्ट्सको कबड हल नै छ। अब हामीले सशस्त्र प्रहरीको हेऱ्यौँ भने पनि त्यहाँ पनि ग्राउन्ड छ र त्यहाँ पनि कबड हल छ। यो ठाउँमा पनि हामी म्यानेज गर्न सक्छौँ, तर पनि अतिरिक्त हामीलाई चाहिन्छ नै, हामीले अर्को अतिरिक्त बनाउनै पर्छ।
होइन, एउटा सुन्नुहोस् न, तपाईँले पनि सपना त्यति बेला पाल्नुभयो होला, अहिले पनि सपना लिने कुरा नाजायज भएन क्या।
हजुर
तर एउटा देशको गौरव होइन, हामीभन्दा पछाडि विकास भएका देश जस्तै दक्षिण कोरियाको कुरा गर्नुभयो भने होइन, अर्थात् चाहिँ अन्य देशको कुरा गर्नु, उनीहरूले तपाईँ यति ठुला इभेन्टहरू आयोजना गरिसके, उनीहरूले दर्जनौँ रङ्गशाला एउटै सहरमा बनाए या विभिन्न सहरमा बनाए।
हजुर हजुर
हामीसँग अन्तर्राष्ट्रिय स्तरको भन्ने त रङ्गशालै छैन। एउटा दशरथ रङ्गशाला पानी परे हिलो हुन्छ, घाम लागे धुलो उड्छ, तपाईँ त्यहाँको चाहिँ प्याराफिटको व्यवस्थापन त्यस्तै छ, हालत त त्यही हो नि।
होइन ठिक छ तपाईँको कुरो चाहिँ नि अब जुन रङ्गशालाको विषयमा चर्चा गर्दा हामीले ठिकै हो, त्यो अहिलेको यथार्थ अवस्था त्यही हो हाम्रो। तर अब एउटा के हो भन्दाखेरि यो जुन तपाईँले चाहिँ नि सरकार फेरबदलको कुराहरू, अब एउटा सरकारले चाहिँ नि गरेका कमिटमेन्ट पछि के होला भन्ने आशयबाट जुन चिन्ता जाहेर गर्दै हुनुहुन्छ, अब यो साउथ एसियन गेम भनेको अब यो नेपाल ओलम्पिक कमिटीको मात्र सरोकारको विषय अथवा चाहिँ नि जो मन्त्री गयो उसको मात्र सरोकारको विषय भएन, यो सिङ्गो राष्ट्रको चाहिँ नि प्रतिष्ठासँग जोडिएको, गौरवसँग जोडिएको विषय भइसक्यो, हरेक नेपालीको चाहिँ नि प्रतिष्ठासँग जोडिएको विषय भइसक्यो। त्यसैले सरकार भनेको कुनै दलको होइन, सरकार भनेको त राष्ट्रको हो। जोसुकै त्यो ठाउँमा पुगुन्, जुनसुकै दलले सरकार चाहिँ नि को नेतृत्व गरून् होइन, जुनसुकै दलबाट मन्त्री हुन्, तर त्यो त राष्ट्रको चाहिँ नि मन्त्री हो, राष्ट्रको सरकार हो। त्यसो भएको हुनाले यो त एउटा कन्टिन्यू चाहिँ नि प्रोसेसको कुराहरू हुन्, कसले लियो भन्ने कुरा भएन। तपाईँ संसारभरि नै प्रचलन नै त्यस्तो हो कि अब ओलम्पिक खेल 8 वर्ष अगाडि चाहिँ नि बिडिङ गरेर लिएको हुन्छ, त्यो 8 वर्षमा त्यो देशमा चाहिँ नि तपाईँको नयाँ चुनावहरू हुन्छ होइन, नेतृत्वमा फेरबदलहरू हुन्छ, सबै कुराहरू भइरह, तर पनि त्यो राष्ट्रको कमिटमेन्ट, त्यो राष्ट्रको एउटा चाहिँ नि प्राइडसँग जोडेको कुरा त्यसले चाहिँ नि निरन्तरता पाउँछ र त्यसले चाहिँ नि एउटा भव्य रूपमा आयोजना गरिरहेका हुन्छन् होइन।
केही न केही परिवर्तन त भइहाल्छ।
ठुला ठुला चाहिँ नि मेगा प्रोजेक्टहरू भनेको यस्तै हो,
त्यो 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 विश्वासमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। अबको 2 वर्ष पछाडि जो कोही आओस्, हामी 13औं संस्करणको साउथ एसियन गेम यहाँ गर्छौँ।
गर्नै पर्छ यो त, किनभने हाम्रो राष्ट्रको प्रतिष्ठासँग जोडेको कुरा यो त एउटा तपाईँको नेपाललाई त अहिले यो राम्रो एउटा अवसर पनि हो, किनभने
तर मैले तपाईँलाई किन यसो सोधेको भने जीवनरामजी, एउटा राष्ट्रिय खेलकुद गर्न, सातौँ राष्ट्रिय खेलकुद गर्न 4 पटक मिति सारेर अहिले चाहिँ हामी पुसको 8 गतेदेखि 15 गतेसम्म विराटनगर र धरानमा गर्ने भनेर खेलाडी छनौटको होइन, अब जम्मा जम्मी तपाईँ 15 दिन बाँकी छ, क्षेत्रीय खेलाडी छनौटको काम सुरु भएको छ।
हजुर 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 आहा हो
हामी कहाँ एउटा प्रचलन छ, तपाईँ चाहिँ नि देखाउनका लागि औपचारिकता निभाउनलाई गर्ने क्या। यो त औपचारिकता निभाउने मात्रै प्रश्न होइन, तपाईँले भन्नु यो त राष्ट्रिय गौरवको प्रश्न हो, यो तपाईँको मेरो र हामी सबैको चन्द्र सूर्य अङ्कित झन्डाको विषय हो होइन।
होइन हो जरुर बस हो ठिक हो,
हाम्रो आन्तरिक व्यवस्थापनलाई मैले अलिकति कमजोरी यहाँ छ मात्रै भनेको,
होइन ठिकै हो। यसमा अब हाम्रो एउटा के भने हामीले सबैले स्वीकार्नुपर्ने कुराहरू के हुन् भने हाम्रा कतिपय सिस्टमहरू इस्टाब्लिस भइसकेका छैनन्, एउटा कल्चरहरू चाहिँ नि डेभलप हुन सकिरहेका छैनन्, त्यो आफ्नो ठाउँमा छ, तर हामी त्यो उन्मुख चाहिँ नि एउटा अगाडि बढिरहेका छौँ। अब यो राष्ट्रिय खेलकै चर्चा गर्नुभयो, हामीले त अब राष्ट्रिय खेल प्रत्येक 2 वर्षमा आयोजना गर्ने भन्ने एउटा चाहिँ नि मान्यता हो, तर विविध कारणले त्यो हुन सकिरहेको छैन। अब त्यो हाम्रा कमी कमजोरीका पाटोहरू छन्, त्यसलाई करेक्सन गर्दै प्रत्येक 2 वर्षमा राष्ट्रिय खेल आयोजना गर्ने स्थिति निर्माण गर्नै पर्छ। यदि हामीले खेलकुदको माध्यमबाट राष्ट्रलाई चिनाउने, राष्ट्रको गौरव बढाउने, त्यो राम्रो खेलाडीहरू हामीले तयार गर्ने हो भने नयाँ प्रतिभाहरूलाई प्रस्फुटन गर्ने मौका भनेकै त्यो राष्ट्रिय खेलकुद नै हो। त्यसैले अब ठिकै छ कि सर्दै सर्दै भए पनि अहिले जुन आयोजना गर्ने चाहिँ नि अब तय भएको छ, अब निश्चित रूपमा हुन्छ भन्ने चाहिँ नि हामी विश्वास गरेका छौँ है।
अब होला होला जस्तो छ। हजुर। अनि अर्को तपाईँहरूले साउथ एसियन गेम्स चाहिँ काठमाडौँमै गर्ने होइन त?
अब यसमा अलिकति अब मैले आफ्नो अनुभवको आधारमा भन्ने हो भने जति पनि मैले यो मेगा इभेन्टहरू इन्टरनेसनल्ली हेरेको छु होइन, हाम्रो नेपालकै सन्दर्भमा पनि हाम्रो जुन खालको कनेक्टिभिटीको अवस्थाहरू, पूर्वाधारका अवस्थाहरू सबै कुराहरू यसमा जोडिन्छ, सेक्युरिटी पोइन्ट अफ भ्यूबाट पनि जोडिन्छ।
कि स्थानको विषयमा थप निर्णय हुन बाँकी छ?
अब हाम्रो सोसियल कल्चर र सेक्युरिटीदेखि लिएर जियोग्राफिकल सबै कुराहरू यसमा चाहिँ नि आउँछ। त्यसो भएको हुनाले अब हामीसँग यो मेगा इभेन्ट गर्दाखेरि एक दुई दिनमा जति मान्छेहरूको फ्लो हुन्छ त्यो फ्लोलाई ल्याउनको लागि त्यो खालको चाहिँ नि अब ट्रान्सपोर्टेसन चाहियो। अब हामीसँग तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थल भनेको काठमाडौँमा मात्र छ, अन्त छैन होइन।
काठमाडौँ मात्रै छ,
अब अन्त अब हाम्रो डोमेस्टिकहरू हेऱ्यौँ भने 30-40 जना ओसार्ने हामीसँग चाहिँ नि फ्लाइटहरू हुन्, ठुलो जहाजहरू होइन।
जहाजहरू
यो सबै चाहिँ नि आधारमा भन्दाखेरि हामीले मेगा यो जुन ओपनिङ सेरेमनी, क्लोजिङ सेरेमनी जस्तोलाई त काठमाडौँको बाहेक यो भ्याली बाहेक अर्को विकल्प अहिले देखाएको छैन।
सोच्नै सकिएन
यदि अब अर्को अन्तर्राष्ट्रिय विमानस्थल अर्को जिल्लामा तयार भयो, त्यो खालको पूर्वाधार हामीसँग रह्यो भने त्यो सम्भव होला। जस्तै अब पोखरा एउटा धेरै सम्भावनायुक्त ठाउँ हो, तर त्यहाँ अन्तर्राष्ट्रिय विमान छैन।
र पर्यटन विकासका लागि पनि त्यसले भूमिका खेल्न सक्छ।
त्यहाँ अब बसोबासको लागि होटलहरूको पूर्वाधार पर्याप्त मात्रामा छ। र अब चाहिँ नि रङ्गशालाका कुराहरू, कबड हलका कुराहरू, यी कुराहरू अब दोस्रो पक्ष भयो।
रङ्गशाला अन्य खेल मैदान।
त्यसैले यसको लागि त अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ नै, पूर्वाधार चाहिन्छ नै।
तर त्यसमा जीवरामजी मैले किन सोधेको भने जस्तै भारतले तपाईँ 12औं संस्करणको चाहिँ तपाईँ खेल चाहिँ नयाँ दिल्लीमा गरेन या ठुला सहरमा नगरिकन ऊ कहाँ आयो त भन्दा असममा आयो, ऊ तपाईँ चाहिँ गुवाहाटीमा आयो होइन।
हजुर हजुर हजुर
त्यसै गरेर तपाईँ चाहिँ जस्तै इन्चोन लगायतका ठाउँमा जसरी खेलकुदहरू भए नि, सिडनीमै भनौँ, उनीहरूले आफ्नो चाहिँ राजधानीमा भन्दा अन्य ठाउँमा गर्ने, त्यसको पनि प्रचार प्रसार गर्ने। फेरि मेट्रो भनेको आफैमा ट्राफिक व्यवस्थापनका हिसाबबाट बडो चुनौतीपूर्ण हुन्छ। काठमाडौँमै पनि अहिले तपाईँ म हिजो मात्रै तपाईँ त्रिपुरेश्वरबाट बालाजु मेरो निवास पुग्दाखेरिमा तपाईँ मलाई 1.5 घन्टा लाग्यो। स्थिति यस्तो छ नि त काठमाडौँको
अब यो समस्या त हामीसँग अब ट्राफिकको चाहिँ नि प्रब्लमहरू छ, यो सबै आफ्नो ठाउँमा छ। त्यसको बावजुद पनि त्यसलाई हामी त्यो बेलामा स्पेसल म्यानेज गर्न सक्छौँ। अब यो गेम भनेको त्यस्तो त होइन, त्यसरी चाहिँ नि एउटा अब भनौँ न जनतालाई पूर्ण रूपमा चाहिँ नि आवत जावत गर्नै रोक लगाएर हामीले त्यो चाहिँ नि गर्नु हुँदैन।
भनेको भारतीय राष्ट्रपति आउँदा जस्तो
त्यसलाई हामीले एउटा नयाँ ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ ताकि हाम्रो खेलाडीहरू जान आउने समयहरूमा स्मुथ बनाउने कुराहरू त्यो चाहिँ नि गर्न सकिन्छ, ट्राफिक म्यानेजमेन्ट हुन्छ।
तर इच्छा शक्ति हुने हो भने पूर्वाधार तपाईँ उपत्यका बाहिर पनि बनाउन सकिन्छ होला, एयरपोर्ट बाहेक।
अब एउटा मैले तपाईँको चाहिँ नि अब इच्छा शक्ति हुँदाखेरि त धेरै कुराहरू गर्न सकिन्छ हेर्नुहोस्, तैपनि हामी अब रियालिटीमा त आउनै पर्यो। अब फेरि एउटा देशको एउटा जुन खालको परिस्थितिहरू हामी गुज्रिरहेका छौँ यो अवस्थालाई पनि हामीले ध्यानमा त राख्नै पर्छ। त्यसो भएको हुनाले यो ओपनिङ क्लोजिङको अहिलेको अवस्थामा भन्नुपर्दाखेरि उपत्यकाभन्दा बाहिर जाने अहिले विकल्प देखिँदैन। तर अब यो चाहिँ नि सधैँ यो काठमाडौँमा मात्र हुने कुरा अब त्यति चाहिँ नि उपयुक्त हुँदैन। त्यसैले अब के खेलप्रेमी जनसमुदायहरू देशभरि छन्, सबैले आफ्नो ठाउँमा होस् भन्ने चाहना गरेका छन् है, गएका छन्।
अहिले फुटबलहरू पनि होम एन्ड अवेको सिस्टममा गर्ने चलन छ।
हामीले ओलम्पिक कमिटीले त एउटा 2067 सालमा नै एउटा सम्भाव्यता अध्ययन गरेर कहाँ कहाँ खेल हुन सक्छ भनेर त्यो बेलामा हामीले मन्त्रालयलाई त्यो प्रतिवेदन बुझाएका छौँ। यो सम्म जस्तै पोखरा जस्तो कुराहरू जहाँ एउटा चाहिँ नि स्पोर्ट्सको कल्चरहरू छ, केही पूर्वाधारहरू छ, केही केही ठाउँमा अलिकति पूर्वाधार थप गरिदिने बित्तिकै आयोजना गर्न सकिन्छ। अब यो कुराहरू त निर्णय गर्नु बाँकी नै छ। तर अहिले मेरो चाहिँ नि एउटा सोचाइ भन्नुहुन्छ भने काठमाडौँमा चाहिँ नि अब त्यसको जुन मेगा इभेन्ट जुनको ओपनिङ सेरेमनी क्लोजिङ सेरेमनी गर्नेको विकल्प अन्त त छैन अहिले, तर अरू खेलहरू विभिन्न पोखरामा लान सक्छौँ र अन्यत्र हामी लान सक्छौँ र त्यसको लागि अब एउटा छलफल गरेर निर्णय गर्नुपर्छ।
अर्को तयारीको प्रश्नमा अहिले त तपाईँहरू नीतिगत ठाउँमा रहनुभयो, एउटा निर्णय पनि गर्नुभयो, सकारात्मक छ, 2 वर्ष बाँकी छ। हामी कहाँ अर्को रोग पनि छ, धेरै रोगको कुरा गर्ने भइयो।
हजुर हजुर
हामी अन्तिम बेला हुँदासम्म सुत्ने छेपारो जस्तो क्या, आज मलाई बेलुका जाडो हुन्छ अनि भोलि त म झिझा ल्याउँछु बाल्छु भन्छ, भोलि दिउँसो त घाम लाग्छ, फेरि पनि ढाड लगाएर सेकाउँछ, बिर्सिन्छ, फेरि बेलुकाको नियति त्यस्तै।
हजुर हजुर।
अर्थात् हामी समय हुन्जेलसम्म अन्य कुरामै अल्झिन्छौँ, गलफत्तीमै अल्झिन्छौँ, अनि जब अन्त हुन्छ त्यसपछि रुखै उकालेर ल्याएर स्वागतका लागि राख्ने जस्तो। यसमा त त्यसो गर्नुहुन्न नि।
गर्नै मिल्दैन, अब गर्नै मिल्दैन यसमा है। किनभने अहिले हामी जति पनि लाइन एजेन्सीहरू छौँ यो सबै अहिले यो साउथ एसियन गेमको विषयमा सबैले अब सिचुएसनको बारेमा त्यो खालको एउटा महसुस गरिसकेको छ। अहिले पनि अब नेपालमा अब 2019 को मार्चको 8 मा हुने भनेर जुन निर्णय गऱ्यौँ, अब कसैले अब यहाँ चाहिँ नि केही गर्दैन भन्ने होइन, यसको बिचमा अब चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्। हामी अब काउन्सिलको विधानहरूलाई परिमार्जन गर्दैछौँ र त्यसले चाहिँ नि एउटा इभ्यालुएसन गर्ने, मोनिटरिङ गर्ने टिमहरू बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ साउथ एसियन ओलम्पिक काउन्सिलको।
भनेको साउथ एसियन ओलम्पिक काउन्सिलको चाहिँ
र 6 महिनापछि फेरि बैठक हुन गइरहेको छ। यो बैठक अब भुटानले आयोजना गर्नको लागि कुराकानी भएको छ र त्यो मोनिटरिङ टिमले अब यहाँ चाहिँ नि एउटा मानिलिउँ अब 6 महिना 1 वर्षपछि आएर मोनिटरिङ गर्ने बेलामा आवश्यक त्यो चाहिँ नि मापदण्डहरू पुरा भइरहेको छ छैन, त्यो खालको चाहिँ नि प्रगति भएको छ कि छैन, त्यो कुराको मूल्याङ्कन चाहिँ नि हुन्छ। त्यसो भएको हुनाले अझै पनि हामी अब यो नेपालले नै आयोजना गर्ने भयो, अब जे हामी सुतेर बसे पनि अब 19 भन्छौँ फेरि चाहिँ नि अब 2 वर्ष पछाडि सारेर लैजान्छ भन्ने स्थिति बिल्कुल छैन।
होइन, विगत खास गरी दक्षिण एसियाली देशहरूको रोग त्यस्तो खालको छ।
अब हामी तयारीमा जुटिहाल्नुपर्छ। समस्याहरू छन् जरुर रूपमा, अब सधैँ त्यही चाहिँ नि गलत कुरालाई निरन्तरता दिने स्थिति चाहिँ नि अब छैन।
परिमार्जन गरौँ, सुध्रौँ र सिकौँ, होइन?
जरुर जरुर।
जस्तै यति बेला अद्भुत कुरा हामी दक्षिण एसियाका मुलुकहरूलाई नेपालमा बोलाएर खेल विकास गर्ने र आफ्नो दायित्व पनि निर्वाह गर्ने, पर्यटन विकास गर्ने पनि कुरा गरिरहेछौँ। नयाँ संविधान जारी गरेर नेपालको आफ्नै राष्ट्रिय खेलकुद अहिले चाहिँ के हो राष्ट्रिय खेल भन्नेमै चाहिँ आशंका छ। राष्ट्रिय खेलकुद परिषदले पनि या एउटा आयोगले पनि मन्त्रालयमा पठाएकै हो जस्तो लाग्छ मलाई, तथापि अहिलेसम्म निर्णय भएर चाहिँ आएको छैन।
अब यसको आशंका भन्दाखेरि पनि अहिलेसम्म हाम्रो घोषित रूपमा औपचारिक रूपमा राष्ट्रिय खेल भनेर छैन। हामीले अब पहिला पहिला यसो सामान्य ज्ञानहरू केही केही पुस्तकहरूमा चाहिँ नि नेपालको राष्ट्रिय खेल के भन्दाखेरि कसैले दण्डी बियो भनिदिएको छ, कसैले कबड्डी भनिदिएको छ होइन, तर औपचारिक रूपमा हाम्रो अहिलेसम्म छैन।
अपरिदियो, हामीले पनि त्यस्तै पढेको
म सदस्य सचिव
भनेको ती खेल हाम्रो राष्ट्रिय खेल चाहिँ होइन रहेछन्, होइन?
होइन, औपचारिक रूपमा होइन, अफिसियली हामीले कहीँ पनि यो कुरालाई चाहिँ नि निर्णय गरेका छैनौँ।
सामान्य ज्ञानमा लेख्नेले लेखिदिए, हामीले त्यही पढ्दै आयौँ, हाजिरी जवाफमा जवाफ दिँदै आयो।
पहिला लेखिदियो त्यही चाहिँ नि पढ्दै आयो, दिँदै आयो, त्यति मात्र हो। तर त्यसको औपचारिक रूपमा निर्णय भएको छैन। म आफै सदस्य सचिव भएको बेलामा राष्ट्रिय खेल एउटा अब घोषणा गर्नुपर्छ भनेर प्रक्रियाहरू अगाडि बढाएका थियौँ, तर त्यो निर्णय हुने स्थितिमा पुगेन। मलाई अहिले पछिल्लो अवस्थामा पनि यो चर्चा भएको थियो, तर कहाँसम्म पुगिरहेछ त्यो थाहा भएन।
होइन, केही समय अगाडि मात्रै मैले तपाईँ बसेकै हटसिटमा अहिलेको सदस्य सचिव हाम्रो विष्टजीलाई उहाँलाई राखेर मैले सोधेको थिएँ, तर उहाँले पनि तपाईँले जे भन्नुभयो त्यो मन्त्रालयमा पुगेको छ, हाम्रो हातमा छैन, मलाई दिए त म 2 मिनटमा निर्णय गरिदिन्थेँ भन्नुभयो।
केशव विष्ट, हजुर हजुर।
उहाँलाई कसले दिएन मलाई थाहा भएन।
होइन, अब यो त एउटा के भन्दा राष्ट्रको खेल भनिसकेपछि मलाई लाग्छ यो चाहिँ नि क्याबिनेट स्तरबाटै निर्णय हुनुपर्छ। अब त्यो नभइकन हामी जसरी चाहिँ नि अब पहिला पहिला हामीले जुन राष्ट्रिय चाहिँ नि चिन्हहरू यो हुन् भनेर जसरी चाहिँ नि उ गर्छौँ त्यो हिसाबले नै अङ्कित नभइकन यसलाई औपचारिक रूपमा हामीले मान्न मिल्दैन। तर यसको एउटा यो खोजीमा लाग्दाखेरि एउटा अनौठो कुरो चाहिँ नि के पाइयो भने राष्ट्रिय खेल भनेको एउटा मात्र नहुँदो रहेछ। विभिन्न देशमा आफ्नो आफ्नो अनुकूलमा एउटा, दुईवटा, तिनवटा पनि राष्ट्रिय खेल भनेर घोषणा गरेको चाहिँ नि प्राथमिकता दिएको स्थिति हो।
त्यसलाई प्रमोसन गर्न पनि सजिलो हुन्छ नि, यो तपाईँको राष्ट्रिय खेल भनेपछि त्यसलाई तपाईँ देशव्यापी बनाउन सक्नुभयो होइन।
जरुर जरुर। अब हामीले एउटा चाहिँ नि परम्परालाई पनि हेर्नु पर्यो, आफ्नो मौलिकतालाई पनि हेर्नु पर्यो, अर्को भनेको अहिलेको व्यावसायिकतालाई पनि हेर्नु पर्यो। यो दुईवटा कुरालाई हेरेर घोषणा गर्न सकियो भने मलाई लाग्छ हामीले आफ्नो स्तर उन्नत गर्नलाई पनि सहिलो हुन्छ।
एकदम अन्तिममा जीवनरामजी, तपाईँले भन्नुभएको छ नि आयोजक मुलुकले 2वटासम्म खेलहरू राख्न सक्ने, सामान्यतया उनीहरूले आयोजक मुलुकले त्यस्ता खेलहरू समावेश गर्छन् जसमा आफ्नो देशको पदक सम्भावना बलियो हुन्छ र जो आयोजक मुलुक हुन्छन् उनीहरूले पदकको तालिकामा आफूलाई अब्बलै देखाएको पाइन्छ।
हजुर, ठिक हो।
स्वाभाविक रूप पनि हो त्यो, आफ्नो होम ग्राउन्डको कुरा पनि भयो, आफ्ना गेम पनि भयो। नेपालले 2वटा खेल राख्दाखेरिमा तपाईँले प्रारम्भिक रूपमा यसो गर्नु पर्ला केही सोच बनाउनु भएको छ?
अब जरुर तपाईँले भन्नुभयो जस्तै यो थप गर्ने भनेको त्यो एक खालको सुविधा हो, आयोजक राष्ट्रलाई मेडलमा चाहिँ नि थप गर्ने सुविधा हो, प्रिभिलेज हो।
प्रिभिलेज कार्ड
अब त्यसमा हामीले चाहिँ नि अब हाम्रो स्तरलाई, त्यो खेलको स्तरलाई आङ्कलन गरेर हामी एउटा कन्फिडेन्स भएर चाहिँ नि राख्नुपर्ने हुन्छ। यो विषय माथि जानको लागि यो विषयमा अब हामीले अलि छलफल नै गर्नुपर्छ।
मेडल तालिकामा माथि जान सोच्नु भएको छैन।
अहिले नै सोचाइ त एक खालको छ। अब यसमा हामी चाहिँ नि जो जुन तयारी समिति छ, राष्ट्रिय खेलकुद परिषद छ, होइन, यो जुन लाइन एजेन्सीहरू बिचमा हामी छलफल गरेर त्यसपछि टुङ्गोमा पुग्छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
जीवनराम श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, नेकपा एमालेका नेता हुनुहुन्छ, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ। हामी 13औं संस्करणको दक्षिण एसियाली खेल नेपालमा अबको 2 वर्षपछि आयोजना गर्ने औपचारिक निष्कर्षमा पुगिसक्दा त्यसका लागि गर्नुपर्ने तयारीको पाटो र सरकारले यसलाई राष्ट्रिय दायित्वको रूपमा लिँदै अगाडि बढ्ने विषयमा आजको संवाद केन्द्रित गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।